तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
तपाईँलाई मैले एकचोटि भन्नु सर, बाहिर आउनु भनेर त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँ आफ्नै नाममा सदस्य हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हुँ।
होइन सर, त्यो
म मान्य नभए पनि तपाईँले रेस्पेक्टको लागि भोलि तपाईँ रिटायर हुनुहुन्न।
ए सर, त्यो मैले त्यो नभन्नु होइन।
तपाईँले त्यसरी गर्ने, एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि भित्र हेडमास्टर चुप्पो लगाएर बस्ने, तपाईँले जे गर्दा पनि हुन्छ।
होइन सर, हामीले यो चिठी बनाइराखेको थियो, त्यही भएर हो होइन।
त्यस्तो कुरा नगर्नुहोस्, नगर्नुहोस्। म जान्दछु, म 29 वर्ष काम गरेको मान्छे हुँ यो नेपाल सरकारको। मसँग काम गर्नेहरू त अहिले भर्खर सचिव हुँदैछन्, म विशिष्ट श्रेणी हुँदा सहसचिव थिएँ तिनीहरू त।
होइन सर, त्यो
त्यस्तो हेर्दैछौँ, हेर्दैछौँ, हिँड्दैछौँ, कहाँ राम्रो गर्नुपर्ने कहाँ नराम्रो गरेको गर्दैछौँ।
होइन सर, हामीले चाहिँ हो त्यो
तपाईँले म पुलिस फोर्सको विशिष्ट श्रेणीको मान्छे हुँ, आइजी भएर झन्डै झन्डै चला मान्छे, अन्याय परेर राजनीतिमा मान्छे हुँ। मलाई थाहा छ देश कसरी चलाएको छ, मान्छेले कसरी विचार बोक्छन् भन्ने।
अब यो कुरामा अहिले बुझाइमा
तर तपाईँले म त्यहाँ गेटमा गएर बस्दाखेरि मान्ने बाहिर बसिरहेछ, अनि तपाईँहरू निस्किने ननिस्किने, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्,
त्यो कुरो मैले त्यो जानकारी भएन। म यो चिठीको लागि चाहिँ अलिकति
भित्रै आउनु भनेर हामीले भन्यौँ, बम दाइ हुनुहुन्छ
नसिकाउनुहोस् यस्तो कुरा। तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्ने हो, पार्टी जुनसुकै हो, विचारले चल्ने हो।
होइन, त्यसको लागि नै हामी त्यसकै लागि नै आएको हो सर होइन।
यस्तो कुरा गर्नुहुन्छ, तपाईँले सिकाउन खोज्नुहुन्छ, सिकाउन खोज्नुहुन्छ, मान्यलाई अपमान गर्ने।
अब त्यो नै समन्वय होइन, समन्वयमा होइन सर, हो
म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो। तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जिते हुँ म।
होइन, हाम्रो हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन तपाईँ।
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा नीति खोजी गर्न सक्छु म।
हो सर, त्यो हो, हामीले
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन्नु।
होइन, हामीले त्यो बेला पनि
तर अहिले त म मान्ने हुँ।
सरलाई हामीले अब रिस्पेक्ट गरेर होइन समन्वय सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी।
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ। के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे।
Buland Talk with Divas Bhandari. Only on bulandsansar.com.
Congress नेता रामहरि खतिवडाज्यू, यहाँलाई बुलन्द टकमा स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद। सर्वप्रथम केही दिन ढिला भए पनि नववर्षको सबैप्रति हार्दिक मङ्गलमय शुभकामना।
अब विषयवस्तुको प्रारम्भ तपाईँको गृह जिल्लामा नवनिर्वाचित माननीय विश्वराज पोखरेल जाँदा जुन खालको कन्ट्रोभर्सीहरू आइरहेको छ, जुन खालको स्वागत भएन, विद्यालयको प्रधानाध्यापकदेखि लिएर स्थानीयले स्वागत गरेन भनेर उहाँले गुनासो गर्नुभएको छ। तपाईँ जानु भएन भने फुलगुच्छा लिएर माला लिएर पञ्चे बाजा बजाउँदै तपाईँ स्वागत गर्न जानु पर्दैन माननीयलाई?
म आफै पनि ओखलढुङ्गाबाट निर्वाचितै माननीय थिएँ र निवर्तमान मान्य नै मै हुँ। अहिले परिस्थिति फरक भयो। 5 मतले विश्वराजजीले चुनाव जित्नु भएको छ, उहाँलाई म बधाई त्यही बेला दिएँ। म चाहन्छु यो जित समग्र ओखलढुङ्गाको, देश र गरिब जनताको, दुखी किसानको, मजदुरको, शिक्षकको, विद्यार्थीको सम्पूर्णको जित होस्। समग्रमा लोकतन्त्र र संविधानको जित होस्, प्रजातन्त्रको मूल्य मान्यताको जित होस्, समग्र देशका जनताको र त्यसमा पनि ओखलढुङ्गेली जनताको, भोका नाङ्गा जनताको जित होस् भन्ने हाम्रो चाहना हो। म आफै पराजित हुँदा पनि कहिलेकाहीँ मैले भनेको थिएँ, यो पराजय मेरो होइन, समग्र ओखलढुङ्गाको नबनोस्। जित्ने मान्छे मभन्दा राम्रो बनेर काम गर्नुभयो भने मभन्दा खुसी संसारमा कोही हुने छैन भनेर मैले भनेको थिएँ। र अहिलेका साथीहरूले पनि जितिसकेपछि मलाई अपेक्षा थियो ओखलढुङ्गाको समृद्धि, ओखलढुङ्गाको विकास, ओखलढुङ्गाको उन्नति प्रगतिमा उहाँको भूमिका एउटा अतुलनीय र असाध्यै राम्रो हुनेछ, जुन भूमिकाले ओखलढुङ्गालाई उदाहरणमय बनाउनेछ भन्ने विश्वास मैले लिएको थिएँ। कतिपय आफूले गर्न सुरु गरेका कामहरू पुरा हुनेछन् र हामीले सुरु नगरेका कामहरू पनि सुरु गर्नेछन्। उज्यालो ओखलढुङ्गाको लक्ष्य, समृद्ध ओखलढुङ्गाको लक्ष्य, प्रत्येक गाउँघरमा बाटो, खानेपानी, कुलेसाहरू सबै पुग्ने लक्ष्य पुरा हुनेछ। मैले प्रत्येक पालिकामा अहिले भवनहरू निर्माण कार्य करिब करिब सम्पन्न हुन लागेका छन् 8वटा पालिकामा। त्यसमा सबै बाटो छ, पिच बाटो पुग्ने लक्ष्य राखिएको छ। एउटा संसद बोलाएर त्यो संसदको अन्त्य भइसकेको छ र नयाँ संसदको आगमन हुँदैछ।
खैर।
यो बेला ओखलढुङ्गाका दुःख सुखका कुराहरू संसदमा जनताका प्रति पुर्याउने र सरकारमा पुर्याएर सरकारको काम जनताका बिचमा लाने विश्वास हामीले गरेका थियौँ। अब एउटा शिक्षक जसले आलाकाचा विद्यार्थी भाइ बहिनीहरूलाई देशको कर्णधार बनाउँछ, तिनै शिक्षकले विश्वराजलाई यो ठाउँमा पुर्याए, पढाएर मलाई पुर्याए। आजको प्रधानमन्त्री शिक्षकहरूकै कारणले भएका हुन्, धेरै मान्छेहरू, राष्ट्रपति, वैज्ञानिकहरू। त्यस्तो उत्पादन गर्ने शिक्षकलाई मलाई स्वागत गरिस् गरिनस्, किन गरिस् भनेर भन्नु अलिकता अपमानजनक हो मलाई लाग्छ। उहाँले यो कुरा सार्वजनिक रूपमा फिर्ता लिनुहुनेछ र मैले भर्खरै यो राजनीतिक पेसामा आएको हुँ। म लाठे बन्न, म यो देशको मालिक बन्न आएको होइन, म जनताको सेवा गर्न आएको हुँ। जनताले मलाई अपमान गरे पनि म त्यसलाई सम्मान सम्झिन्छु भन्नुपर्नेमा आफैले त्यसमा पनि एउटा प्रबुद्ध वर्गलाई अपमान गरेको देख्दा मलाई पनि अलिकति दुःख लागेको छ। मलाई लाग्छ सत्य तथ्य कुरा।
नेताजी, अब समग्रमा माननीयको फुली लगाइसके पछाडि, जनताले माननीयको रूपमा निर्वाचित गरिसके पछाडि, त्यो सत्ता र शक्तिमा पावरमा पुगिसके पछाडि अथवा म केही भएँ है भन्ने खालको फिल भइसके पछाडि यस्तो खालको घमण्ड भनौँ अथवा यस्तो खालको कन्फिडेन्स कसरी आउँछ भन्नुहोस् त? तपाईँ पनि विगतमा मान्ने भएको,
खै मलाई त त्यो भएन छैन पनि। अहिले पनि प्रधानमन्त्रीजी हुनुभएको छ बालेनजी।
मेरो जय जयकार गर्दै हुन्थ्यो, मलाई फुल गुच्छा मालाले स्वागत गर्दै हुन्थ्यो, पञ्चे बाजा बजाइदिएर मेरा अगाडि पछाडि सिङ्गो समाज नै हिँड्दै हुन्थ्यो, गाउँ टोलवासी त्यहाँका शिक्षक सबै हिँड्दै हुन्थ्यो भन्ने फिल तपाईँलाई भएन भने कहिले?
अहिले म होइन अपेक्षा होला, खै मलाई त लागेन। म त्यो स्कुलिङबाट हुर्किएको पनि होइन। सायद उहाँहरू 28-29 वर्ष एउटा सेवामा काम गरेर आउनु भएको थियो।
अह
उहाँले त्यो प्रहरी चौकी उद्घाटन गर्न गए जस्तो सम्झिनु भयो होला विद्यालय भवन। त्यो होइन, विद्यालय भनेको एउटा पवित्र, यो बाहुबलको प्रयोग गर्ने होइन, विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि हो भनेर बीपी कोइरालाले भन्नुभएको थियो। त्यस्तै भूमि हो यो। त्यहाँबाट पवित्र भूमिमा गएर हामीले सकभर शिक्षकहरूलाई फुलको माला लिएर आऊ होइन, तपाईँको शिक्षाको यो पवित्र मन्दिरमा के अभाव छ त्यो कुरा म के गर्न सकौँ भनेर कक्षा कोठामा गएर टिचरहरू र विद्यार्थीहरू राखेर ती आवाज गर्दै हुन्थ्यो। म पनि त्यही ओखलढुङ्गाकै विद्यालयबाट पढेर हुर्किएको विद्यार्थी हुँ। म कहिलेकाहीँ स्कुलमा गएँ भने विद्यार्थीहरूसँग भन्थेँ, यहीँबाट म पढेर गएको, यही ठाउँबाट गएको, यही धुलोमा हुर्केको, यही माटोमा खेलेको, यिनै ठाउँबाट म गएको, यही यहाँको कुटमिरो, यहाँको बडर, यहाँको खन्यौँ, यहाँको पाँचपाते, यहाँका सबै जे जे जीव जन्तु वस्तु बुट्टा पगेरा पँधेरो सबै छ, यहीँबाट हुर्किएको भनेर हामी त्यसरी कुरा गर्थ्यौँ। अब के भएको हो तथ्य सत्य आओस् छिटै, यही अनुरोध गर्न चाहन्छु।
अब यो संस्कारको सुरुवात त काङ्ग्रेस एमाले नै गरेका हुन्, किनभने 108 किलाको मालाका कुराहरू पनि हामीले देख्यौँ। यो फुलगुच्छा लगाउने, सम्मान खोज्ने यो संस्कारको सुरुवात त तपाईँहरूले गरेको होइन र भने?
108 मात्रै होइन, 150 किलोका पनि गरे, तर त्यसलाई हामीले त्यही सम्मानको रूपमा लिएका थियौँ। हामीले माला बनाऊ, खादा बनाऊ, यहाँ आऊ, पञ्चे बाजा लिएर 5 किलोमिटर हिँड, यो कक्षा कोठा
5 किलोमिटर अगाडि गेट बनाएर स्वागत गर्नुपर्ने, तामझाम गर्नुपर्ने यो संस्कारको सुरुवात तपाईँहरूले गरे होइन र भने?
होइन होइन, म भन्दैछु यहाँ आऊ त्यहाँ जाऊ भन्यौँ न हामीले। अहिले पनि अनुरोध गरेका छौँ, हामी जाँदाखेरि कसैले कोही आयो भने केही छैन। मैले उहाँ जो गुरु हुनुहुन्थ्यो उहाँलाई फोन गरेर सोधेँ के भएको सर भने, उहाँ आफै माला लिएर तयार हुनुभएको रहेछ। अब मान्यज्यू आउनुभयो, तपाईँहरू आउँदाखेरि सिधै कक्षा कोठामा आउनुहुन्थ्यो, भेट्नुहुन्थ्यो, नमस्ते गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ लिन जान कुर्सी लिएर मान्छे लिएर जानु पर्दो रहेछ, थाहा पाइन, लिएर जाँदाखेरि गाली खाएँ भन्नुभयो। अब सत्य तथ्य कुरा उहाँहरूले ल्याउनु हुनेछ।
भनेको जुन हेडमास्टरलाई मान्य विश्वराज पोखरेलले खप्किदिनु भयो, त्यो हेडमास्टरसँग हजुरको कुरा भयो, गुरुसँग कुरा भयो त्यसको?
म भयो भयो भयो, मेरो आज बिहान पनि कुरा भयो, त्यहाँका अरू साथीहरूसँग पनि कुरा गरेँ मैले, अन्य पार्टीका साथीहरूसँग पनि कुरा गरेँ, यो घटना कसरी भयो, के भएको भनेर। अब उहाँ आउनुभयो, उहाँका साथीहरू आउनुभयो, बाजा गाजा सहित थियो।
भिडियोमा हेर्ने हो भने भिडियोमा हेर्ने हो भने प्रिन्सिपल सर निकै नर्भस हुनुभएको छ।
होइन, कागज उहाँको हातबाट झरेको छ, उहाँले गाली खानुभयो। एउटा पढाउँदै गरेको शिक्षकले, दुर्गम ठाउँको शिक्षक, त्यहाँ कतिपय अभाव छन् विद्यालयमा, कतिपय डेस्क बेन्च छैनन्, कतिपय भवन छैन, कतिपय विद्यार्थी छैन, विद्यार्थी आएका ठाउँमा विद्यार्थीहरूलाई बस्ने चकडस्टर बस्ने राम्रो व्यवस्था छैन। त्यसलाई फुलफिल गर्न के गर्नुपर्छ, मैले के सहयोग गरौँ भन्दै उहाँ सर कति खुसी हुनुहुन्थ्यो होला।
छोटो संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई पनि नयाँ वर्षको ढिलै भए पनि शुभकामना छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
छोटो नमस्कार।
Buland Talk with Divas Bhandari, only on bulandsanchar.com.